त्यही हो। मौसम चाहिँ बवाल छ क्या, तर कस्तो आम्बो क्या दामी यो हो नि त यो।
हजुर को हो मान्छे, को हो मलाई बोलाउनु भएको? जम्मा बुम नकाले
भ्यू हेर्दै हेर्दै साग टिप्नु पाइन्छ हाम्रो गाउँमा साथीहरू होइन।
हा हा।
हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि मैले चाहिँ धेरै दिन पछाडि आज भिडियो बनाउँदैछु नि त साथीहरू होइन। त्यही भएर कति दिन पछाडि अनि तिहार यताउता के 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 त्यत्तिकै भ्याइएन क्या साथीहरू। खासमा त यस्तै उको बेला भिडियो चाहिँ बनाउनु पर्ने हुन्छ, तर यसो सम्झनाको लागि, तर भ्याउँदै भ्याएन साथीहरू भिडियो बनाउनु होइन। अनि तर त बल्ल बल्ल तिहार सकियो अनि भिडियो आज विरक्त लाग्दछ साथीहरू। त्यही हो, दसैँ तिहार पनि सकियो। मेरो भाइ बहिनीहरू आएका थिए, उनीहरू पनि गए, हिजो गए। अनि अन्त होइन कस्तो खुट्टा देखेको साइली बहिनीले सघाएको थियो क्या, कति धेरै उसँग धेरै बस्यौँ नि त। माइली बहिनीहरू आए, एक दुई दिन बसेर गए। अनि धेरै बसेपछि चाहिँ कस्तो लाग्छ क्या, विरक्त लाग्छ। साइलीसँग चाहिँ धेरै बसेँ म, धेरै भन्दा नि अलिक धेरै 10-12 दिन बसेँ होला। अनि कस्तो लागिरहेछ, गयो नि त हिजो। भाइहरू पनि माला लान आएको थियो, उनीहरू पनि गए। त्यही भएर एक्लै विरक्त छ। रुघाले फेरि मलाई छोप्ला छोप्ला जस्तो भएको छ। अस्ति बल्ल बल्ल सन्चो भएको थियो, फेरि छोप्ला छोप्ला जस्तो भएको छ। अनि म चाहिँ बिहानै अलि 7 बजिसकेको छ, कस्तो कुरो हौ छ्या। अनि डोको सोको बोकेर आएको, डोको मेरो त्यहाँनिर राखेको छु। यता बाली नाली हेर्दै हेर्दै पायो भने अलिअलि दाउरा काट्ने भनेको, पाएन भने काट्दिनँ। दाल यो चाहिँ मेरो दालबारी हो, मासको दाल। घारी पनि फाड्न भ्याएन, त्यत्तिकै छ। दाल त जे होस् फल्दैछ। बादलहरू निक्लियो भने सबै सक्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। कोसा कतिको लागेछ, खासै खासै पोहोर जतिको फलेन छ है। पोहोर त बवाल राम्रो फलेको थियो। यो पनि हो 2 सुर्का 3 सुर्का हालेको मैले चाहिँ। त्यति भए यो घरलाई राम्ररी दाल खान पुग्छ। डेली पनि खाइन्न नि त, कहिलेकाहीँ कहिलेकाहीँ यसो मुख फेर्नको लागि किनेर खान पर्दैन। यहाँनिर चाहिँ अस्ति सब मृगले खाएको थियो क्या, त्यहाँनिर पात थिएन केही पनि, हेर्न आएको त्यही भएर। मृगले खाए चाहिँ पात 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 सब खान्छ, सबै छैन, छ होइन। अलिअलि कोसा चाहिँ फले जस्तो, त्यो जुन फुल्ने टाइममा पात पात खाइदिन्छ नि डाँठला मात्रै, त्यो छैन हो। यता त सखापै बनाएको नि त छैन। यस्तो भएपछि त पछि आएर नि खाएछ, केही छैन। त्यो मात्रै पाएँ मैले, भाइहरूले सघाएको थियो, चरा मेरो भाइहरू। अनि मौसम चाहिँ यस्तो छ क्या साथीहरू, बिहान बिहानको कम्ती झुल्किरहेछ, कस्तो दामी छ। अनि यहाँ कोसीमा पट हट्दैछ। राति चाहिँ यस्तो बस्छ क्या, अनि बिहान चाहिँ उक्लिँदै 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 जान्छ नि, क्लिन हुन्छ।
ए आजको मौसम साथीहरू त्यही हो। म चाहिँ रुघा मार्गी फेरि कस्तो रुघाले लाग्नु खोजेको क्या, नाक चुक्दैछ, त्यस्तै भइरहेछ। त्यही हो। अनि हाम्रो तिहार चाहिँ एकदम के भन्छ हेउसी भैलो खेलेर गयो, अनि अनिदो त्यस्तै त्यस्तै भयो होइन। र म चाहिँ एक दिन मात्रै गएँ, र चाहिँ 2-3 दिन जानुभयो। एक दिन गएको एक दिनको अनिदो अझैसम्म मेरो गएकै छैन। म त्यस्तो मान्छे हो, म भुस जुत्ता सुत्ने मान्छे हो, त्यही भएर साह्रो छ है। अनि अझैसम्म पनि कतिपयहरू त अझै खेलिरहनु भयो होला हेउसी भैलो अन्तिम आफ्नो गाउँठाउँमा। सुरुमा टाढा टाढा खेल्नुहुन्छ, खेल्छन्, खेल्नुपर्छ। अनि घुम्दै घुम्दै वरिपरि लास्टमा आफ्नो घरमा गाउँमा खेल्ने चलन छ हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर कस्तो छ होइन? सो त्यही हो। अहिले चाहिँ एकछिन छुट्यौँ। म चाहिँ अब तल कोदोबारी हेर्दै हेर्दै त्यतातिर अलिअलि दाउरा पनि काट्छु, पाएँ भने, तर पाइनँ भने काट्दिनँ। मलाई रुघामारी लागेको छ, मलाई दाउरा बहिनीहरूले अस्ति थुप्रो काट्न सघाएका छन्। अनि के साथीहरू, हाम्रो चाहिँ तोरीबारी तोरी टक्कै साग खाने बेला भएको छ। आमामा टिपी खान भ्याएको छैन अहिले भरे चाहिँ अलिकति टिपेर लानु पऱ्यो भनेर मैले प्लास्टिक पनि लिएर आएको छु। अनि तोरी सागसँग टक्कै स्वाचेको मासु छ होइन, खराइ हालिदिएर खाइदिने। त्यही हो। मौसम चाहिँ बगाल छ क्या, तर कस्तो घामले पोलेको, दाउरा काट्नु पर्दैन अहिले सकिन्छ। जो छ चलिरहेको छ। अनि म चाहिँ यो कटहरको दाउरा लगिदिन्छु क्या हो जस्तो लागिरहेको छ। यहाँ कटहरको दाउरा छ, लगिदिन्छु होला हौ म त। ए तलतिर जान अल्छी लागिरहेछ। उता दाउरा तल छ, तर कस्तो अल्छी लाग्दैको। कटहरकै दाउरा लगिदिन्छु म त, इलिगिली साग टिपिदिन्छु नि। कस्तो विरक्त लाग्दैको क्या साथीहरू, मलाई एक दुई दिन यस्तै हुन्छ क्या, भाइ बहिनीहरू आउँदा कस्तो विरक्त लाग्छ। गएपछि चाहिँ आउँदाखेरि कति खुसी, अब आएपछि जानु परिगयो होइन, कस्तो यहीँ बसेर नि हुन्न। म पनि माइत जान्छु, माइत गएपछि आउँदा कस्तो विरक्त लाग्छ। मलाई मात्रै हो कि सबैलाई यस्तो हुन्छ क्या साथीहरू, भनिदिनुहोस् न प्लिज, कमेन्ट गरिदिनुहोस् न, त्यो हुन्छ। त्यही हो साथीहरू, अब जिन्दगी भनेको यस्तै हो त्यस्तै हो। धेरै धेरै सम्झेको छु, विशेष त साइलीलाई अनि छोरी भाइहरूलाई पनि सम्झेको छु। तर उनीहरू आउनु आयो अनि अर्को दिन गइहाल्यो नि त्यस्तै। अरे यति दाउरा काट्नु पस्नु भनेको हेर्नु न, घारी पो रहेछ ला। यसो भने कोही दाउरा काट्छ? सरी ल म काट्दिनँ ल, म त त्यही कटहरको दाउरा लगिदिन्छु, कटहरको दाउरा पोल्नुहुन्न भनेर भन्छ, थोरै न कटहरको दाउरा बल्दैन र। त्यही हो, रुघामार्गीको जिन्दगी छ, एकछिन त्यही डेरामा बस्ने हो। तर डेरा पनि घामले पो भुट्ने रहेछ, भुइँमै बस्दिने हो। साथीहरू मैले चाहिँ दाउरा काटेर यहाँ निकालिसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ कटहरको दाउरा क्या, कतिले चाहिँ पोल्न हुँदैन, फलफुलको दाउरा भन्छ। दाउरा दाउरै हो भने पोल्न मिलिहाल्छ नि साथीहरू होइन। थोरै न पोल्दा यसबाट बम पड्किने भयो पो ल, एउटा कुरा भन्नु। त्यही दाउरा निकालेको आम घामले यहाँ छ, अब टुक्रै टुक्रा बनाएर धेर लाने, थोरै थोरै लाने पिसाएर चाहिँ एकदम अल्छी लागिरहेछ। मौसम चाहिँ आम्बो क्या दामी, यो हो नि त यो। कहाँबाट त बादलको एउटा टुक्रा चाहिँ आएछ त्यहाँनिर टक्कैसँगले। त्यही हो, मर्ने बेला भइसक्यो अल्छी लगाएर। मैले चाहिँ के खाएर आएको आज चाहिँ होइन, खाएको कुरा भनेकै छैन है साथीहरू। मैले मकैको भात हिजो बेलुका पकाएको थिएँ, त्यसको बासी भात थियो। अनि मम्मीले पठाइदिनु भएको दही थियो, अस्ति भएर आउँदा लिएको थियो नि त। अनि मैले चाहिँ लुकाएर साँचेर राखिराखेको थिएँ, त्यो चाहिँ मकैको भातसँग मात्रै खाउँला भनेर। अनि मैले हिजो टक्कसँग मकैको भात पकाएर खाएको, अनि त्यसको बासी भात थियो, अनि त्यो दही पनि आधी रहेको थियो। टक्कै बिहान बिहान मकैको भात र दही खाएर सराम सराम मुछेर आनन्दसँग खाएर आएर शीतल भएर बसिरहेको क्या।
यहाँ हाम्रोमा चाहिँ छैन नि त दुध दही मही आजभोलि, अनि मम्मीहरूकोमा छ नि त दही मही मन पराउने म फेरि। अनि दहीसँग भात बिहान बिहान हानिदिएर खाइदिएको साथीहरू। अनि आनन्द छ नभएदेखि अहिले भोकले टाँट पल्टिसक्छ नि साथीहरू होइन। त्यही हो। अब चाहिँ म एकछिन काट्छु दाउरा, तलबाट निकालेको तल थियो। अनि कटहर यो थियो क्या, यो झारेर अस्ति यता पल्टाइदिएको क्या। त्यो फल छ होइन, फलेर नि त्यो कुहिने क्या, पाकेर खानै नपाइने अनि यति के राखिराख्ने त भने जस्तो लागेर रुखलाई के अरे बारीलाई छहारी हुन्छ, छहारी भएपछि अन्न नि फल्दैन भन्ने एउटा हाम्रो धारणा छ। त्यही भएर मैले धेरै गफ छाडेँ, अहिले चाहिँ एकछिनलाई छुट्यौँ, हेर्दै गर्नु होला है त। साथीहरू मैले चाहिँ दाउरा निकालिसकेँ, दाउरा त्यहाँ छ। म चाहिँ साग टिप्न लागेको, अलिकति सागको तरकारी लगेर खाइदिउँ भनेको, भर्खर छ नि त यो। हिजो भर्खर 2-3 पाते थियो, आज यत्रो भएछ, कति छिटो बढ्छ क्या साथीहरू होइन। मलाई चाहिँ खासै यो उयो खेलेर त्यो मिलाएर आउनै जान्दिनँ क्या साथीहरू होइन, मिलाउनुपर्छ अरे नि त, मतलब पातलो पातलो राखी आउनुपर्छ नि त छाटेर। मलाई चाहिँ खासै आउँदैन क्या साथीहरू। साथीहरू मैले चाहिँ साग पनि टिपेँ नि, एकछिन बसेँ डेरामा, नबसिकन त हुन्न नि त। आज चाहिँ मेरो एकदम चैनको दिन भयो, किनभने मैले बसेँ। दाउरा हामीहरू देख्न सक्नुहुन्छ कस्तो बङ्गो बङ्गो छ त नि, सागको पोको त्यहाँनिर छ। अनि यस्तरी दाउराको भारी बोक्ने हो। अनि सागको पोको यसरी उठाउने हो, यसरी गर्दैन। अब कसरी लिरिक लिरिक हल्लिएको त भाइ, त्यो जाने हो गर अब साथीहरू होइन। तेर्सो तेर्सो लाएर सुँगुरको खोरमा दाउरा थुपार्ने हो। मौसम चाहिँ मार्यो हो मार्यो साथीहरू मौसमले। कोदो चाहिँ त के यस्तो भएको नि, लै लै बिचरा। साथीहरू रात परिसकेको छ, कस्तो कचिया पनि फरेको। 3 बज्यो, कति बज्यो, 3 बजेर 17 मिनट भइसकेको छ साथीहरू होइन। अनि ठ्याक्कसँगले म चाहिँ चारो सारो ल्याएर अलिकति बारीतिर अनि पकाएर आएको। यहाँ भान्जीहरू आमाहरू साग टिप्न आउनुभएको छ, टिप्नु हुँदैछ।
जेठा सन्चै हो र, के हुनुहुँदैछ हो? ल के हुँदैछ त अरुणे? हजुर ल हो र, सुतिरहेको छ अहिले? हजुर को हो मान्छे, को हो मलाई बोलाउनु भएको? हँ चिनिनँ है मैले त, चिन्दिनँ है म त। ढुङ सा मेन्द्री मेन्द्री खानु पुग्छ। ला कसले साग टेकी मालो जम्मा बुम।
फेरि माथि कति मजाले नाचेको त।
आमै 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 म ठुलो त नि। नकाले नकाले हेलो नमस्ते नि गरिदिनु, नमस्ते खोइ जिउवा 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 गर्नु न, जिउवा छिटो न, जिउवा लु मजाले जिउवा जिउ आमै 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 नकाले त। साग टिप्नु हुँदैछ त्यहाँनिर, यस्तो रमाइलो भ्यू हेर्दै हेर्दै साग टिप्नु पाइन्छ हाम्रो गाउँमा साथीहरू होइन। छु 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 ल हे दाजुले त छिटो टिप्नुहुन्छ जस्तो छ बरु। ऊ ला दाजु त आउनु।
मम्मी सुत्नु भएको छ? ए मम्मी सुत्नु भएको घरमै छोरी आउनु पर्छ नि त नि। पखाङ्गी एन छ पखाङ्गु मिठो। छोरो जम्मा टेकी पठाइस् के आइज ए तपाईँले नि कोही खाटा ढोक होला माने फक्ने नि।
मुछा duduk nan wa meng lang ya ro.
पनि एकछिनमा माटो सरी एकछिनमा।
बच्चा त कति छिटो फोहोर भयो।
अनि माटो यसरी खेल्छ है कान्छी। खै बजु, खै बजु, बजु देखाउनु त छोरो। बजु खोइ, खै बजु, खै बजु, बजु खोइ।
Malu ta rong taun nang ko tuma pusi ta ma sa bi rong taun im ko khasma im ham mi loi.
कसले न आइ टुङखुन डदरो नि खासु माछा अरू ढिसुङ चेनु डङ्कु डाक्टर ढुकढुक गर्दै थियो। बिउजिन्छु फेरि झिक्यो।
प्रकाशले झन् छुटा न भन्छु, मलाई हानी मार्छ भन्छ, ढुङ्गाले पनि हान्छ।
अनि के पत्तो।
कसले सिकाएको थियो गर्नु छोरो? कसले सिकाएको थियो गर्नु?
Bang dok maju ni pak.
छाका योगदाको
Magolen no aina tu paling mahal.
पालङ्गीमा खाटो डढी डढी पालङ्गीमा चाहिँ
Nak tu itu baju kado.
ए मागे तुको बाजे त सुमको बिउ मेन्यो के
Aci biu tu kemudok ni tu joro-joro si silam yang so atap nonggo pakai kodok dongku.
झन् ठुलो टेममा त न ठ्वाङे
Hus jata. Aku dong atap no dapang aci mana dapang di bisa.
ngana साग लिटमा ल हे नि साग लिटमा नि
Susah ka biro.
त्यो बिरुवा लिट ढिट लोकी अन छेगा नि
Badan na badan.
साँच्ची नि गर्ने छिमरे लो है बजुलाई आइया हुन्छ है आइया
Oh. Diri pakin, diri pakin.
बजुलाई आइया हुन्छ नन् जब साग त खाकेसी बे जम्मा भाइले त ल
Aksolong kuyanga susah mampu kina
ल्याउनु बाटोमा
ne kang kanji ka koche ma tu no koche ya tu.
पनि टिपेको पातलो कि बाकुलो भयो कता।
यो त अगुना बाकुलो लिसा हो वा त सिटमै सिठानी चाहिँ पुन बाकुलो लिसा कुनै हो।
Wa tanalo ko sago ko sa madu. Bakulo bisa. Ini nagol situ chate metum dam.
अँ
खोर्सानी बज्यो
यस्तो वाचन गर्नु मन लागेको छैन रे आमालाई।
नै कोही कोही उसको ऊ छैन नि फेद।
अनि फेरि टाउको हुप्काउँदा फेरि
मलाई यति पनि आउँदैन खोर्सानी। एउटा हागत चुट पक्रिन्छ, अर्कोले टट्टी टट गर्छ, झेल्छु क्या।
भिडियो लामा पायो
पिट्टा छिन्।
कति धेरै चराएको हो यो बाख्रा त।
अझ पनि चराउँदैछ नि क्रियाहरूले।
यतिको लोभ गर्ने हो भने चाहिँ काम छैन है, भोलिको लागि नै राख्नुपर्छ। यसो
यो कोदो पनि के भएको यस्तो छ्या।
चराउनु पायो भने
लङपाहरू पाठा हुन्छ। अहिले यता चराएर पछि चाहिँ उनीहरूको घर छेउतिर चराउनु भन्ने।
नि के को घर छेउतिर चराइसकेर त लिएका नि अर्काको मामा मा घर वरिपरि सकाइसके। हे मेरी बासै रात परो मिनीले टिप्छ सब।
धान काट्न मन थियो अब चाहिँ
जाउँ त नि भोलि
मलाई थाहा नै थिएन।
धान काट्नु।
तुङथुलुङमा फोन सम्पर्कविहीन भएर बसेको।
कसरी हो बहिनी? ए अगाडि हिँड्ने बहिनी, साग कसरी हो?
भालुको 50 रुपियाँ हो नि।
साग कसरी बेच्नु हुने हो केजीको? हो र? अनि पठाउके साँच्ची साग पकाइ पठाउनु होला, लालै पुऱ्याउनु भएर यस्तो पनि हुन्छ। बहिनीहरूको ढङ्ग रहेनछ। ल कुखुराहरू पनि तर्सियो त, के भएर हो? ल है, लोकल कुखुरा खानु पाइन्छ जस्तो छ है।
तपाईँको कुन फोन हो?
रात पऱ्यो साथीहरू, हामी चाहिँ साग टिपेर नि घर आइसकेका छौँ। अनि आएर म चाहिँ सुँगुरको खोरमा आइसकेँ। त्यो चारो मैले अघि सब लगाएर नुन चारो सारो पकाएर पिठो सिठो लाएर छोडिआएको, अलिक राम्ररी पाकेन जस्तो छ, दाल जस्तो भएन क्या, मतलब मजाले अलिक साप्रा साप्रा भएछ। अनि म चाहिँ सुँगुरहरू अहिले एउटा ठुलो सुँगुर मासेको नि त, अनि अर्कोहरू मात्रै छ। ठुलो सुँगुर मासेको बेच्दैको साथीहरू, बेच्दैको। अनि त्यही हो, आफूले कस्तो माया लाग्दो रहेछ क्या साथीहरू होइन, माया लाग्छ क्या आफूले पालेको उयो गरेको लाँदाखेरि त अनि यस्तो विरक्त लाग्ने। म चाहिँ कस्तो इमोसनल छु क्या साथीहरू फेरि होइन। बहिनीहरू गयो म त रुएँ, कस्तो आँसु आयो, यत्रो दिन बस्यो कसरी गएको होला नि, घरभित्र बस्नु शून्य लाग्ने है एक्लै त्यस्तो हुन्छ क्या। म चाहिँ साह्रै इमोसनल मान्छे साथीहरू, थेत्तेरिका कति नसकौँ। अनि सुँगुर बेच्दाखेरि पनि कस्तो विरक्त लाग्दैको मलाई, म त्यस्तो खालको मान्छे छन्। अर्कोहरू छन् तिनीहरूलाई चारो पकाएको, अब फेरि अर्को ल्याउनु पर्ने छ, तर अलिक महिना चाहिँ ल्याउँदिनँ कि, किनभने म मेरो काम कोदो टिप्न छ, कोदो सोदो टिपेर यहाँ दाल साल थन्काइसकेपछि चाहिँ फेरि अर्को सुँगुर ल्याउँछु म। धेरै होइन, गर्नु पऱ्यो नि त अलिअलि केही न केही त, घर बसेर मात्रै भएन, खाने बस्ने मात्रै भएर कसले पाल्छ अरे नि त। सो त्यही हो। अनि मेरो आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएको धेरै धेरै धन्यवाद। आजको भिडियो चाहिँ मेरो यहीँ सकिन्छ होला जस्तो लागिरहेछ। अनि चारो सारो दिने, घरमा जाने होइन, कुखुरा सुखुरा थन्को मनको अघि ल्याएको साग पटपर भेट्ने, अघि पनि खाइदिएको। यहाँ म त फेरि जस्तो क्या मन परेको कुरा चाहिँ बिहान दिउँसो बिहान दिउँसो छक्कै पछि खान्छु होइन, वाक्क हुन्छ नि फेरि कति खान्न त्यस्तो। सरी मलाई रुगा मर्गी लागिरहेछ, झन् तोरी साग हानिदिएको अनि दही हानिदिएको अन्त झन् साथीहरू। त्यस्तै हो, मेरो भिडियो आजको यहीँ सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मैले दुईचोटि भनिसकेको शब्द होइन। अनि हेर्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला, अनि प्लिज सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला। अर्ग्यानिक भिडियो मनपर्छ हजुरहरूलाई भने तपाईँहरूले पक्कै सब्सक्राइब गर्नुहुनेछ भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।